सुनेर बसेको छ कि सुतेर बसेको छ त्यो प्रचण्ड अपराधी। तर ज्ञानेन्द्र शाहीलाई मार्न चाहे पनि ज्ञानेन्द्र शाही जस्ता मान्छे अरू अरू लाखौँ कति निस्किन्छन् कति निस्किन्छन् यो देशमा, तर यी अपराधीहरूलाई जन्मकैद हाल्नुपर्छ भन्छु म चाहिँ। ज्ञानेन्द्र शाहीले नि के माग्यो र? देश नलुट हो है, अपराधी हो, देश नलुट, देशलाई किन यस्तो देशघातीको हुन्छौ तिमीहरू भनेर त्यही भन्न गएको हो ज्ञानेन्द्र शाही पनि। त्यस्तो भन्दाखेरि त्यत्रो आक्रमण गरेर मारे मऱ्यो, अब ज्ञानेन्द्र शाही मऱ्यो भनेर छोडेर त ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई, म गङ्गामाया जस्तो मान्छेलाई यिनीहरूले पीडा दिएर पीडामाथि पीडा थपेर यिनीहरूले राज्य चलाएर बस्यौँ भनेको होला। मेरो एउटा बाँकी रहेको छोरा लगेर जेलमा खाँदेको छ, एउटा छोरा मारिदिएको छ, श्रीमान मारिदिएको छ, मेरो 12वटा पशु चौपाया मारेको छ। मारेर दुनियाँ छोराको टाउको फुटाएर अहिले कहाँ लुकिया छ प्रचण्ड, कहाँ लुकिया छ प्रचण्डको छोरी, आज यत्रो यत्रो अपराध गरिराख्ने
ज्ञानेन्द्रजीमाथि आक्रमण गर्ने र उहाँलाई मार्न खोज्नेहरूलाई के कस्तो कारबाही गर्नु पर्ला? त्यसमा अहिले दुईजनाको नाम आइरहेको छ, चितवनका एसपी दानबहादुर मल्ल र मेयर रेणु दाहाल, होइन?
हो। त्यो एसएसपी नै भए पनि जे भए पनि अपराधी हो भनेदेखि अपराधीलाई छोड्न हुँदैन, प्रचण्डलाई नै छोड्न हुँदैन। म मेरो माग त प्रचण्ड नै कुन दुला लुकेको छ, प्रचण्डले कारबाही नगरी हुन्छ? मेरो छोरा मार्ने अपराधीलाई उसले हस्तक्षेप गरेर उसले त्यसरी छुटाउँछ भनेदेखि प्रचण्डले मार्न लगाएर त मेरो छोरालाई भनेदेखि मलाई राणी बनाइदिनु पनि प्रचण्ड हो। प्रचण्डले यस्तो नगरे भएदेखि, प्रचण्डले हस्तक्षेप नगरे भएदेखि मेरो बुढा पनि पानी पिठो खाएर बाँच्नुहुन्थ्यो होला। त्यसको चाहिँ सक्ने भने कहाँ मोर्चे भनेर दुनियाँ ठाउँमा लिएर गएर उपचार गरेर ल्याउनु हुने राणो हुन्छु भनेर मलाई चाहिँ भने प्रचण्डले राणी बनाइदिएको छ। म कुनै हालतमा पनि म छोड्ने छैन। मलाई यो देशमा यो राष्ट्रमा मैले न्याय पाइनँ भने पनि म अन्तर्राष्ट्र गएर भने पनि म अन्तर्राष्ट्रमा भने पनि त मैले न्याय माग्ने अधिकार त मेरो छ नि त। मैले न्याय मागेको हो नि त। मैले न्याय माग्दाखेरि मलाई यत्रो चाहिँ दुःख, यत्रो चाहिँ पीडा दिइराखेको छ यो प्रचण्डले। बाबुराम भट्टराईले स्वीकारेर मेरो छोरा 17 वर्षको मेरो छोरा मार्ने, मैले के चाहिँ कमी कमजोरी गरेको थिएँ? कमी कमजोरी गरेँ भने म ठाउँ भन्न आउन सक्थेँ होला। तर पनि मलाई अहिले यत्रो पीडा दिएर वीर अस्पतालमा म 8 वर्ष भयो मैले अन्न नखाएर 8 वर्षसम्म वीर अस्पतालमा न्याय मागेर बस्दाखेरि कहाँ लुकेर बसेको छ नि अब केपी ओली प्रचण्डज्यू कहाँ लुकेर बसेको छ नि त? मैले न्याय मागेको यति यत्रो मिडिया मार्फत कसैले कसैले त सुनाइदिनुहुन्छ होला नि त। त्यो सुनेर बसेको छ कि सुतेर बसेको छ त्यो प्रचण्ड अपराधी। तर ज्ञानेन्द्र शाहीलाई मार्न चाहे पनि ज्ञानेन्द्र शाही जस्ता मान्छे अरू अरू लाखौँ कति निस्किन्छन् कति निस्किन्छन् यो देशमा, तर यी अपराधीहरूलाई जन्मकैद हाल्नुपर्छ भन्छु म चाहिँ।
आम नेपाली नागरिक जो संसारभरबाट अहिले हजुरलाई हेरिराख्नु भएको छ, होइन, देशमा विकृति, विसङ्गति, अन्याय, अत्याचार बढिराखेको छ, कानुनी शासन नाममा मात्रै सीमित भएको छ, उहाँहरूलाई के अपिल गर्नुहुन्छ?
हजुर, मैले कानुनमा बस्नेले कानुन खाए, न्यायालयमा बस्नेले न्याय खाए। अब न्यायालय कहाँ न्यायालयमा जाँदाखेरि यस्तो अपराध गर्छन् भनेदेखि अब यो न्यायालय पनि नेपालमा न्यायालय छ पनि कसलाई भन्ने र। तर अब बिस्तारै बिस्तार हजुरहरू जस्तो मान्छेले, हजुरहरू जस्तोले कुनै न कुनै ठाउँमा अन्तर्राष्ट्र भनी पनि लगेर गएर पीडितलाई न्याय त खोजाइदिने हो नि त। ज्ञानेन्द्र शाहीले नि के माग्यो र? देश नलुट हो है, अपराधी हो, देश नलुट, देशलाई किन यस्तो देशघातीको हुन्छौ तिमीहरू भनेर त्यही भन्न गएको हो ज्ञानेन्द्र शाही पनि। त्यस्तो भन्दाखेरि त्यत्रो आक्रमण गरेर मारे मऱ्यो, अब ज्ञानेन्द्र शाही मऱ्यो भनेर छोडेर त, तर उनको दिन नआइपुगेर बाँचेको रहेछन्, उपचार भइराखेको रहेछ, बोल्न नसके पनि अलिअलि यसो केही इसारा गर्नुभयो मलाई, मैले पनि हेरेँ। अब म पनि पीडितै हो, के हेर्नु छ र, तर पनि मैले देखेर आएँ, भेटेर आएँ, अलिकति मलाई पनि सान्त्वना लाग्यो। अब ज्ञानेन्द्र शाही बाँच्ने नै रहेछन्, बाँचे भनेदेखि केही होला कि मलाई पनि भन्ने आधारले म कुराकानी गरेर निस्केको हो बाबु।
आश छ। हजुर, अब हजुरले न्यायको लडाइँ लडिराख्नु भएको छ। हजुरको जेठो छोरा नुरप्रसाद अधिकारीलाई जेल हाले, त्यसपछि श्रीमानलाई मारे, होइन, अर्को कान्छो छोरालाई पनि मारे, हजुरलाई पनि यही अवस्थामा मार्न सक्छन् भन्ने चाहिँ लागेको छ कि छैन?
जेल हालेको छ, 1 वर्ष भयो बाबु। अर्को छोरा मारे। मलाई म नि अब यही अवस्थामा मेरो कात्रो त यही हो, मैले आज 8 वर्ष भयो कात्रो ओढेर बसेको र पनि मैले बेर्न पाएको छैन। अब मेरो बुढालाई हिँड कात्रो बेराएर निकालेको हो, अनि राज्य पक्षले नै मारेको हो मेरो बुढालाई। अब राज्य को छ भन्दाखेरि यही केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, यही के अरे प्रचण्ड, बाबुराम भट्टराई लगायतले मारेको हो मेरो बुढालाई पनि। राज्यले बुढालाई मारिदियो, अपराधीहरूले अहिले भएका राज्यले नै मारेको हो मेरो छोरालाई पनि। उति बेला जङ्गली जनावर भएर बम बारुद बोक्न गएर जङ्गली जनावर भएर मारिदिए मेरो छोरालाई। अहिले राज्यमा उनीहरू नै बसेको छन्, राज्य सत्ता हाँकेको छौँ। यिनीहरूले रोटा कराउँदा चिप्लिँदा के गर्लान् त भनेको होलान्, तर चिप्ल्याए पनि एक दिन छोड्ने छैन, एक दिन दिनका पनि दिन आउने छन्।
हजुर, हजुरको न्याय प्राप्तिको लडाइँमा यो मानवाधिकार सम्बद्ध सङ्घ सङ्गठनहरूको संस्थाहरूको भूमिका कस्तो पाउनु?
म त त्यो भन्छु।
उनीहरूले सहयोग गरिराखेका छन् अथवा आश्वासन मात्रै दिएर भुलाइराखेका छन्?
होइन, मलाई अहिले मैले बिस्तारै बुझ्दाखेरि अब मलाई आश्वासन त दिनुभएको छ, अन्तर्राष्ट्र लड्यो भने पनि आमा तपाईँलाई हामी न्याय दिलाउँछौँ भनेर शुभचिन्तकहरू आउनुहुन्छ, मलाई केही न केही सान्त्वना दिनुहुन्छ।
हजुर,
हो त म अन्तर्राष्ट्र गएर पनि मैले न्याय पाउँछु त भन्ने मलाई त्यतातिर फेरि आश पनि लाग्छ। मानव अधिकारले पनि अब उनीहरूले चाहेको भएदेखि त लो लगिदियो, अन्तर्राष्ट्रै लगिदिएर भने पनि त यसरी बेडमा तर्पाइराख्न हुँदैन मान्छेलाई, कि न्याय ल्याउ दिन्छु भन कि दिन्न भने सक्दिनँ भन, हामी अन्तर्राष्ट्र लैजान्छौँ भनेर उनीहरूले पनि अगाडि बढेर अहिलेसम्म अन्तर्राष्ट्रमा मुद्दा हालेको जस्तो मलाई पनि लाग्दैन।
दुखिरहेको छ यहाँ कम्मर दुखिरहेको छ मलाई,
तर उनीहरूले अब के गर्दैछन् त्यो त मलाई पनि थाहा छैन, म पनि अनपढ मान्छे हो।
दुखिरहेको छ,
मलाई उनीहरूले प्रत्यक्ष आएर भन्यो भने यस्तो भन्यो भनेर म थाहा पाउँछु, नत्र भने मलाई पनि केही थाहा हुँदैन।
बस्दा दुखिरहेको छ एउटै पोजिसन।
अब
हजुरले फेरि पनि अन्तिम पटक सत्याग्रह गर्ने भन्ने कुरा आएको थियो, के कारणले रोकियो, कसले नगर्न भनिराखेका छ, कहिलेदेखि अन्तिम सत्याग्रह गर्ने?
होइन, मैले अस्ति नै अल्टिमेटम दिएको हो। मैले पनि म अब यसरी म बेडमा तडपेर बाँच्न म चाहदिनँ, मैले यसरी चाहेको पनि होइन, मैले यो खोजेको पनि होइन। मलाई अब यति मैले न्याय पाउँछु भनेदेखि मैले मेरो श्रीमानको लासमा खुट्टा टेकेर मैले न्याय मागेको हो। अबसम्म पनि मलाई दिँदैन न्याय, उल्टै लिएर गएर छोरो जेल हालिदिएपछि मैले न्याय पाउँछु भन्ने त मलाई आशै भएन। तर पनि म आश्वासनले नै शुभचिन्तकहरूले मानव अधिकारहरूले नै मलाई केही दिन स्थगित गर्नुहोस्, अब तपाईँको कुरा बिस्तारै अगाडि बढ्दैछ, केही दिन धैर्य रहनु न।
भनेपछि अब यो दसैँ तिहारसम्म कुर्नुहुन्छ, त्यस पछाडि
होइन, म तिहारसम्म पनि, अब तिहारसम्म पनि म पर्खिनँ। जे होस् अब दसैँमा चाहिँ अब हामीलाई नमिठो दसैँ नबनाइदिनुहोस्, तितो नबनाइदिनुहोस्। अब गङ्गामायाले पनि पानी पिठो खाइरहनु भएको छ, हामीले पनि भनेर हामी पनि परिवारसित दसैँ मान्छौँ अनि फर्किन्छौँ। अनि हजुरलाई के निर्णय दिनुपर्छ हामी दिन्छौँ चाहिँ भन्नुभएको छ। अब के निर्णय दिनुहुन्छ त्यो उहाँले निर्णय दिएपछि मलाई राज्य मलाई त नेपालको राज्य मलाई चाहिँदैन, मलाई नेपालको राज्यले न्याय दिँदा पनि दिँदैन, मैले नेपालको राज्यलाई भन्नु पनि केही छैन।
राज्य पक्षबाट त केही त्यस्तो छैन कुराकानी।
ल नमस्कार, मलाई न्याय दिनुहोस् भनेर म नेपालको केपी ओली प्रचण्डलाई भन्न पनि जान्न। मलाई माछा बेडमै म मरिदिन तयार छु। तर अब केही दिन पछाडि म अनसन बस्छु अनि मेरो आफ्नो निर्णय त म आफै गर्छु। अब केही निकास
हस् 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 आमा, हामी हजुरको साथमा छौँ। हजुरलाई न्याय दिलाउनुका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्थानसम्म हजुरको आवाज पुर्याउने भयो।
हामी कुनै अपराध गर्ने भनेर अपराधको विरुद्धमा लडेको मान्छेलाई हामी सत्यको पछि लाग्ने हो। आमा तपाईँ पनि सत्यको पछिमा हुनुहुन्छ, हामी पनि सत्यको पछि लाग्छौँ आमा भन्नुभयो, आश्वासन दिनुभयो। अब केही ठिक होला, जे होस् अब उनीहरूले मार्न चाहेको रहेछन् तर मार्न भ्याएनछन्।
हजुर।
तर नभ्याएको कारणले गर्दाखेरिमा केही न केही अब ज्ञानेन्द्र शाही मात्रै होइन, ज्ञानेन्द्र शाही मारे पनि, मेरो छोरा नुरप्रसाद मारे पनि यस्ता नुरप्रसाद जस्ता कति जन्मिन्छन्, ज्ञानेन्द्र शाही जस्ता मान्छे कति जन्मेलान् यो देशमा। म पनि गङ्गामाया, एउटा गङ्गामाया होइन, हजारौँ लाखौँ गङ्गामाया, म जस्ता मान्छे अरू पनि छन् पीडित, म जस्ता मान्छे अरू पनि जन्मेलान् भन्ने मैले चाहिँ त्यो चाहिँ अलिकति हो। उहाँले नि न्याय नै खोज्नु भएको हो, मैले पनि न्याय नै खोजेको हो। मैले कुनै राष्ट्रको ढुकुटी मलाई चाहिएको छैन, चाहिएको छ भनेको थिइनँ। तर मेरो श्रीमान पनि मराइदिए, मेरो एउटा छोरा मराइदिए, अर्को भएको बाँकी रहेको छोरा एउटा जेलमा खाँदेर राखेको छ। मलाई एउटा छोरा मारेर अर्को छोरा जेलमा हाले पनि मेरो हजारौँ लाखौँ छोरा जन्मेको छन्, मेरो जन्माएको छु मैले, तर मलाई सपेट गर्नुभएको छ, मैले सपेट पाउँछु होला जस्तो लागिरहेको छ। यी राष्ट्रघातीहरूलाई चाहिँ जेलमा लगेर पर्चनेलाई लिएर गएर जेलमा खान्ने दिन कुनै कुनै राष्ट्रको मान्छेले आएर हाल्यो भने मात्रै अहिले यो देशमा त अब उनीहरू नै ठुला बडा पल्टेर दुनियाँ राष्ट्र लुटेर, दुनियाँ छोराको रगत लुटेर, दुनियाँको सम्पत्ति लुटेर, अहिले ब्याङ्क फोरेर लुटेर भएर जङ्गली जनावर भएर दुनियाँ छोरा मारेर दुनियाँ छोराको टाउको फुटाएर अहिले कहाँ लुकिया छ प्रचण्ड, कहाँ लुकिया छ प्रचण्डको छोरी? आज यत्रो यत्रो अपराध गरिराख्ने, जिउँदो भएकोलाई पनि न्याय दिलाउन नसक्ने अपराधीहरू किन गएर राज्य भएर किन कुर्सीमा गएर किन बस्छन् यिनीहरूले? भोलि बिहान राज्य छोडिदिएर राजीनामा दिएर जान तयार हुन् कि भनेदेखि ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई, म गङ्गामाया जस्तो मान्छेलाई यिनीहरूले पीडा दिएर पीडामाथि पीडा थपेर यिनीहरूले राज्य चलाएर बस्यौँ भनेको होलान्। तर एक दिन आउँछ, यिनीहरूको पनि पालो आउँदैछ बिस्तारै। तर यिनीहरू सिद्धिनलाई हो कि यिनीहरू के हुनलाई हो, यस्तो अन्याय अत्याचार गरिराखेको छन्। मेरो भन्नु त के छ र, मेरो एउटा बाँकी रहेको छोरा लगेर जेलमा खाँदेको छ, एउटा छोरा मारिदिएको छ, श्रीमान मारिदिएको छ, मेरो 12वटा पशु चौपाया मारेको छ। तर मैले मेरो मात्रै न्याय मैले मागेको थिइनँ, मैले राज्यभरिको न्याय मागेर म अनसन बसेर मेरो बुढा 334 दिनको दिनमा मेरो बुढाको निदान यहीँ वीर अस्पतालमा बनाइदिए भयो गरे। यिनीहरूले ठुल्ठुला मान्छे अनसन बसेको भएदेखि त्यही अपराधीहरू अनसन बसेको भएदेखि यसरी मर्न दिँदैन थियो होला नि, मराउँदैन थियो होला नि। तर हामी चाहिँ गरिब भएर दुःख पाउने भएर दुर्गमको भएर होला हामीलाई चाहिँ मराएर छाडे। कुन देशमा मरेको छ अनसन बसेर मान्छे? तर मैले पनि अरू धन धान श्री सम्पत्तिको पछि लागेको छैन। म न्यायको पछि लाग्दाखेरि मलाई यत्रो पीडा दिएर राखेको छ पर्चने।
आमा, अस्ति एउटा दिदीले भन्नुभएको थियो हजुरको श्रीमान हुन्छ नि बुवालाई चाहिँ मरेको, आफै मर्नु भएको होइन, आफै बित्नु भएको होइन, उहाँलाई मारेको जस्तो कुरा गर्नुभएको थियो, के लाग्छ आमालाई?
मारेको हो नानी, म चाहिँ भने जीवितै रहेँ। मैले चाहिँ भने अब त्यो पनि 334 दिन म पनि अनसनै बसेको हो। तर सँगै एकै दिनदेखिको नखाइ बसेको थियौँ।
आमा यता पनि हेरिदिनु न है।
तर सँगै बुढाबुढी मर्न पाइएन। भोलिपल्ट पर्सिपल्ट त म नि मर्थेँ कि, तर मलाई मर्न दिएनन्। तर मेरो बुढालाई पनि मराइदिएकै हो। 334 दिनसम्म आमरण अनसन चाहिँ बस्नु भएको हो मेरो बुढा। तर त्यसरी बोल्दै हुनुहुन्थ्यो खाँदैन के अरे
के भन्नुहुन्थ्यो अन्तिम समयसम्म उहाँले?
होइन। अन्तिम समयसम्म हामीले न्याय पाइन्छ होला, यदि न्याय पाइएन भने पनि अब बरु मरिएला, तैपनि न्यायको लागि हामी झुकेर मर्ने होइन, हामी झुक्दैन, हामी न्यायको लागि लडेरै छोड्छौँ भनेर भनिरहनु भएको थियो। तर उल्टै अब मराइदिए।
आमा, हजुरहरूको जुन न्यायको माग छ, यो माग हामी हाम्रा।